नमस्कार साथीहरू, आजको एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हाम्रो दोस्रो एपिसोड हो। हाम्रो प्रयास कस्तो लागिरहेको छ कमेन्ट गरिदिनुहोला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला, ताकि हाम्रो हरेक भिडियो सबैभन्दा पहिला तपाईसम्म आइपुगोस्। साथीहरू, तपाईहरूसँग पनि आफूले भोगेका तिता मिठा घटनाहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी तपाईको कथालाई नाम र ठेगाना सहित वाचन गर्नेछौँ। अब आउनुहोस् आजको एपिसोड सुरु गरौँ। आकाश, सुनिता र म एउटै गाउँमा जन्मियौँ, हुर्कियौँ, एउटै स्कुल पढ्यौँ, एकैसाथ जवान भयौँ र एउटै क्याम्पस पढ्न सुरु गर्यौँ। हामी तिनैजनामा यस्तो घनिष्ठता थियो कि के भनौँ, कुनै कुरा हामी बीच लुक्दैनथ्यो। हरेक सुख दुःखमा साथ हुन्थ्यौँ, साथै रुन्थ्यौँ अनि साथै हाँस्थ्यौँ। देख्नेहरू छक्क पर्थे हाम्रो मित्रता देखेर। असल साथी बन्नको लागि सबैले हाम्रो उदाहरण दिन्थे। हाँसी खुसीमा जिन्दगी बितिरहेको थियो हाम्रो। हामी क्याम्पस पढ्न थालिसकेका थियौँ। पहिला जस्तो साना बच्चा रहेनौँ अब। त्यो पुतलीको खेल, त्यो कबड्डी, लुकामारी, यी खेलहरू हाम्रो लागि इतिहास बनिसकेका थिए। अब त हाम्रो संसार त्यो बाल संसारभन्दा निकै भिन्न छ। अब त हामीले चाहेर पनि ती खेलहरू खेल्न सक्दैनौँ। बाल्यकालका हरेक कुराहरू त्याग्दै गए पनि हामी तीनजनाले मित्रता त्याग्न सकेनौँ। हामी जहाँ गए पनि साथै जान्थ्यौँ, प्राय सँगै हुन्थ्यौँ। एक दिन आकाशले बिहानै फोन गरेर मलाई कोठामा बोलायो। मैले सुनितालाई लिएर गएँ। आकाशको कोठामा हामी धेरै बेर बस्यौँ, खाना खायौँ, तर आकाशले किन बोलाएको भन्ने कुरा बताएन। हामी त्यहाँबाट हिँड्यौँ। म घर पुगेर बसेको मात्रै थिएँ, आकाशको फोन आयो। तीन छक परेँ म। भर्खरै त उसैको घरबाट आउँदैछु। उसले भन्यो, निशा, तिमीसँग एउटा कुरा भन्नु छ। अचम्म लाग्यो मलाई। मैले भने, आकाश, के भयो तिमीलाई? भर्खर त तिम्रो कोठाबाट आउँदैछु, अघि किन नभनेको त? उसले भन्यो, त्यसै भन्न खोजेको हो, तर भन्नै सकिनँ। आकाशको कुरा सुनेर म छक्क परिरहेकी थिएँ। आकाशसँग केही बेर कुरा गरेर फोन राखिदिएँ। आकाशको व्यवहार मैले बुझ्नै सकिरहेकी थिइनँ। मलाई अनौठो लाग्यो। भोलिपल्ट बिहानै आकाश मेरो घर आइपुग्यो। आमा बुवासँग केही बेर कुराकानी गरिरह्यो। उसले भन्यो, हाम्रो क्याम्पसको साथी बिरामी परेको छ, त्यही सुनेर उसलाई भेट्न जान लागेको। निशालाई पनि साथै लिएर जान्छु आन्टी। आमाले भन्नुभयो, जान त, साथीलाई परेको सुख दुःखमा साथ दिनुपर्छ। मैले भने, आकाश, सुनितालाई पनि त भन्नु पर्यो नि। मेरो कुरा बिचैमा काटेर बोल्यो आकाश, मैले अघि नै फोन गरेको थिएँ, आज उसलाई अन्तै जानु छ अरे। मलाई आकाशको कुरा सुनेर किन किन खिन्न लाग्यो, किनभने सुनिताले आजसम्म हामी जाने भनेको ठाउँमा नजाने कहिल्यै भन्दैनथिए। अचानक आज के भयो उसलाई? निशा, छिटो गर न, आकाश कराउन थाल्यो। आमाले भन्नुभयो, छिटो जान छोरी, आकाश कराएर बौलाउन लागिसक्यो, बरु भरे छिटो घर आउनु। हस् भन्दै हामी घरबाट निस्क्यौँ। आकाशले बाइक लिएर आएको रहेछ। हामी दुवैजना हिँड्यौँ। बाटोभरि सुनिताको अभाव खट्किरह्यो। सुनितालाई छोडेर एक्लै कहीँ जाँदैनथ्यौँ। आज पहिलो पटक यसरी जाँदै थियौँ। एक किसिमको नरमाइलो लागिरह्यो। म चुपचाप बसिरहेको देखेर बोल्यो आकाश, निशा, किन चुपचाप बसेकी, केही त बोल। मैले भने, मलाई आज साह्रै नमज्जा लागिरहेको छ। यसरी सुनितालाई छोडेर कहिल्यै हिँडेका छैनौँ। मेरो कुरा सुनेर आकाशले भन्यो, फोन गरेर सोधेकै त हो नि, उसको काम छ भने अनि के गर्नु? यस्तै कुरा गर्दै गयौँ हामी। आकाशसँग बाइकमा चढेर जाँदै थियौँ। आकाश, हाम्रो को साथी बिरामी भएको भनेको? तिमीले त नाम पनि भनेनौ। आकाशले हाँस्दै बोल्यो, त्यो त मैले आन्टीलाई त्यसै भनिदिएको। छक्क परेँ म। किन किन झुट बोल्यौ आकाश? आकाशले भावुक हुँदै बोल्यो, निशा, हिजो मैले तिमीसँग एउटा कुरा गर्नु छ भनेको थिएँ नि, त्यो कुरा कसैको सामु भन्न सकिनँ, त्यसैले तिमीलाई एक्लै लिएर आएको। एकैछिन सोचेँ मैले, के कुरा होला त्यस्तो जुन कुरा सुनिताको अगाडि भन्न सकिनँ आकाशले।
आजसम्म केही कुरा त्यस्तो थिएन जुन हामी तीनजना बीचमा लुकेको होस्। के भइरहेको छ मैले सोच्नै सकिरहेको छैन। म चुप लागेको देखेर फेरि बोल्यो आकाश, निशा किन नबोलेकी, रिसायो? अह छैन, मैले छोटो उत्तर दिएँ। हामी कहाँ जाँदैछौँ आकाश? मैले सोधेँ। उसले बोल्यो, निशा हामी एकैछिन गुहेश्वरी मन्दिर जाउँ न। आकाशको कुरा आज मैले केही बुझ्न सकिरहेकी थिइनँ। उसको व्यवहार अनौठो लागिरहेको थियो। हामी मित्र पार्क हुँदै गौरीघाट पुग्यौँ। आकाशले बाइक रोक्यो र भन्यो, निशा किराँतेश्वर दर्शन गर्न जाउँ ल। माघ महिनामा गौरीघाटमा दर्शन गरेर किराँतेश्वरको दर्शन गर्यो भने नि मनोकामना पूर्ण हुन्छ भन्छन्। किन आकाश, वरदान माग्नु छ कि क्या हो? हाँस्दै जिस्काएँ मैले। आकाश नहाँसिकनै बोल्यो, एउटा इच्छा छ मनमा, त्यो पुरा होस् भनेर कामना गर्नु छ भगवान्सँग। हामी कुरा गर्दै किराँतेश्वरको उकालो चढ्न थाल्यौँ। पल पल सुनितालाई सम्झिँदै थिएँ। मन्दिर जानु भनेपछि साह्रै रमाउँथे। ऊ भइदिएको भए कति रमाइलो हुन्थ्यो। कुनै बेला कता कता हराइरहेकी थिएँ म। जीवनमा पहिलो पटक सुनिता बिना हिँडेकी थिएँ म। आफूले आफैलाई अपराधी हुँ कि भन्ने लागिरहेको थियो। कमसेकम एकपटक मैले फोन गर्नु पर्थ्यो। कहीँ मबाट कुनै भुल त भइरहेको छैन। यस्तै यस्तै सोच्दै भर्याङ चढ्दै थिएँ, झन्डै लडेकी। आकाशले हत्तनपत्त मेरो हात समातिहाल्यो। यसो पछाडि फर्किएर हेरेँ। म लडेकी भए तलसम्म पुग्ने थिएँ। सम्झँदा जिउ नै सिरिङ्ग भयो। आकाशले गाली गर्यो, के गरेर हिँडे कि लडेकी भए? आकाशको कुराको कुनै जवाफ दिइनँ मैले, सरासर अघि बढेँ म। के भयो, किन नबोलेकी? गाली गर्यो भनेर रिसायो? आकाशको कुरा सुनेर बोले म, रिसाएकै होइन आकाश, सोच्दै थिएँ हाम्रो साथमा सुनिता भइदिएको भए कति रमाइलो हुन्थ्यो। साह्रै मेरो कुरा बिचैमा काटेर रिसाउँदै बोल्यो, सुनिता सुनिता सुनिता, के तिमी सुनिता नभए एक पल पनि बाँच्न सक्दैनौ? जतिखेर पनि सुनिता सुनिता, सुनिता नभई खाएको पनि पच्दैन तिमीलाई। कसैको नभएको साथी। थ्याच्च बस्यो आकाश। आकाशको व्यवहारले म अवाक भएँ। टक्क अडेर हेरेको हेरे भएँ म। आकाश दुवै हातले टाउको समाउँदै फतफताउँदै थियो। केही सोच्नै सकिनँ मैले। आकाशले सुनिताको कुरामा कहिले गाली गरेको थिएन, किनकि हामी तिनैजना सँगै हुर्केका साथी थियौँ, सँगै पढेका। हरेक कुरामा सुनितालाई सामेल गर्थ्यौँ। आज थाहा छैन के भयो आकाशलाई। सुनिताको कुरा गर्यो कि रिसाउँछ। मलाई साह्रै नमज्जा लाग्यो। कुन बेला मेरो आँखाबाट आँसुको धारा बग्न थाल्यो थाहा नै पाइनँ मैले। म फलामको बारमा अडेस लागेर रोइरहेँ। केही बेरपछि आकाशले टाउको उठाएर हेऱ्यो। म रोइरहेको देखेर हत्तनपत्त मेरो छेउमा आयो। निशा, निशा, सरी सरी यार, प्लिज नरो, I'm sorry. थाहा छैन मलाई के भइरहेको छ, मैले त्यस्तो भन्न नआउने थियो, सरी। मेरो आँसु पुछिदिँदै बोल्यो आकाश। निशा, मैले नचाहिने कुरा गरेको पनि त होइन नि। के जिन्दगीभर सुनितासँगै जीवन बिताउन सक्छौ? एक न एक दिन त हामी अलग हुनै पर्छ नि, होइन? के सधैँ सुनिताको साथमा बस्न सम्भव छ त? सोच त निशा, कि मैले गल्ती बोलेँ? यदि गल्ती बोलेको हुँ भने माफी चाहन्छु, I'm sorry भन्दै उता फर्कियो आकाश। मैले देखेँ उता फर्केर आँसु पुछ्यो उसले। म टोलाइरहेँ। हिजोसम्म मैले देखेको र सङ्गत गरेको आकाश र आज मेरो अगाडि उभिएको आकाशमा आकाश जमिनको फरक थियो। हुन त आकाशको कुरा एक किसिमले ठिकै हो, तर म सुनितासँग छुट्टिने कल्पना पनि गर्न सक्दिनँ। मेरो बच्चैदेखिको साथी, म कसरी ऊ बिना अलग हुन सक्छु? म कसरी ऊ बिना त मैले कल्पना पनि गरेको छैन जिन्दगीलाई। आकाशले चुपचाप मेरो हात समातेर किराँतेश्वर मन्दिरभित्र लग्यो। म केही नबोली उसको पछि पछि लागेर गएँ। दुवैजना एक आपसमा कुरै नगरिकन भगवानको दर्शन गर्यौँ। आकाशले भगवानको दर्शन गरिसकेपछि बोल्यो, निशा, अरूको अगाडि भन्न नसकेको कुरा म किराँतेश्वर महादेवको अगाडि भन्छु। मैले आकाशको मुखमा पुलुक्क हेरेँ। आकाश बोल्दै थियो, मलाई थाहा छैन निशा, तिमी मलाई कस्तो रूपले हेर्छौ, तिमीले के सोध्छौ त्यो पनि मलाई थाहा छैन, तर मेरो मनमा लागेको कुरा म आज भगवानलाई साक्षी राखेर भनिरहेछु। निशा, I love you. म तिमीलाई मन पराउँछु, म तिमीलाई हृदयदेखि नै चाहन्छु, आत्मादेखि माया गर्छु। के तिमी मेरो माया स्वीकार्छौ? आकाशले यी सब कुरा एकै सासमा भनिदियो। म सङ्गमरमरको मूर्ति झैँ भएँ, टोलाएर हेरेको हेरे भएँ, केही बोल्नै सकिनँ अनि केही सोच्न पनि सकिनँ। फेरि बोल्यो आकाश, बोल न निशा, के तिमी मलाई माया गर्छौ? मेरो हात आफ्नो दुवै हातले समाउँदै बोल्यो आकाश, मेरो कुराको जवाफ देऊ निशा, प्लिज। मलाई यी सब कुरा एउटा सपना चाहिँ लागिरहेको थियो। म भित्रभित्रै खुसीले गदगद भइरहेकी थिएँ। म पनि त आकाशलाई चाहन्थेँ। यति हो कि मैले मेरो प्रेम प्रकट गर्न सकिनँ। मेरो चाहनालाई मैले मुटुभित्र नै गुम्साएर राखेकी थिएँ। आज यही कुरा आकाशको मुखबाट सुन्न पाउँदा आफूले आफैलाई भाग्यमानी ठानिरहेकी थिएँ। म एक पलको लागि सुन्दर संसारको कल्पना गर्दै कता कता हराइरहेँ। आकाशले खल्तीबाट एउटा बट्टा झिक्यो। निशा, यो लकेट हाम्रो प्रेमको निशानी हो। यसलाई सदा मुटुको कुनामा सजाएर राख। हेर्छौ यो लकेटभित्र के छ भन्दै उसले लकेट खोल्यो। त्यहाँभित्र एकातिर आकाशको फोटो र अर्कोतिर मेरो फोटो रहेछ। मलाई मेरो आमा बुवाको कहानी जस्तै लाग्यो। यो समयमा पनि उसले लकेट बनाएर एकातिर मेरो र अर्कोतिर उसको फोटो राखेको थियो। मैले हजुरआमाको मुखबाट सुनेकी थिएँ, बाजे बराजुको पालामा पनि यस्तै प्रेम हुन्थ्यो रे, लभ लेटर, लकेट यस्तै यस्तै हुन्थ्यो रे। म त एकाएक त्यही समयमा हराउन पुगेँ। निशा, यसलाई एक्सेप्ट गर प्लिज। म झसङ्ग भएँ आकाशको बोली सुनेर। म वर्तमानमा फर्किएँ। यति बोल्दा बोल्दै उसका आँखामा आँसु टल्पलाए। मैले त्यो लकेट लिएँ, ऊ खुसी भयो। मैले लकेट भएको हात उसको अगाडि बढाउँदै भने, आकाश, आफ्नो प्रेमको निशानी मलाई लगाइदिनु। मेरो कुरा सुनेर ऊ खुसी भयो। आकाशले आँसु पुछ्दै खुसी भएर मलाई त्यो लकेट लगाइदियो। आँखामा भोलिको सुनौलो सुन्दर संसार अनि मनभरि एक अर्काप्रति माया बोकेर हामी घर फर्कियौँ। सुनितालाई हाम्रो प्रेमको बारेमा केही थाहा थिएन। आजसम्म केही कुरा लुकाएकी छैन मैले। यो कुरा लुकाउनुहुन्न, यो सबै कुरा बताउनुपर्छ। तर कसरी, के भन्ने, के सोच्ले उसले? म यही सोच्थेँ। एक दिन सब कुरा बताउने उद्देश्यले सुनितालाई शङ्ख पार्क लिएर गएँ। सुनिता, तसँग एउटा जरुरी कुरा गर्नु थियो, त्यही भएर मेरो कुरा पुरा हुन नपाउँदै बोली सुनिता, निशा, म पनि तसँग एउटा कुरा गर्न चाहन्छु। तँबाट मलाई एउटा ठुलो सहयोग चाहिएको छ। मलाई विश्वास छ त मलाई सहयोग गर्नेछेस्। मैले पनि मबाट हुने र मैले गर्न सक्ने कुरा हो भने गर्छु। म जे पनि गर्न तयार छु तेरो लागि। पहिला कुरा के हो त्यो त भन्। खुसी हुँदै बोली सुनिता, मैले तँबाट यही आशा गरेकी थिएँ निशा। मैले आजसम्म कसैलाई पनि भन्न सकेकी थिइनँ। तँलाई धेरै पटक भन्ने कोसिस गरेँ, तर एकैछिन चुप लाग्यो। मैले भने, के कुरा हो भन्न पहिला। ऊ बोली, निशा, म एउटा केटालाई मन पराउन थालेकी छु। म साह्रै खुसी भएँ। ओ my God, कुरा यो पो हो? भन त, मेरो साथीलाई मबाट खोज्न खोज्ने दुष्ट को हो? म त्यसलाई। मैले जिस्काएँ सुनितालाई, तर उनी गम्भीर हुँदै बोल्दै थिइन्, पहिला मेरो कुरा त सुन। मैले जिस्किन छोडेर भने, अँ ल भन्, अब म तेरो कुरा ध्यान दिएर सुन्छु। चौरमा बस्दै बोली, म उसलाई साह्रै मन पराउँछु। म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ निशा। निकै भावुक भएर बोल्दै थिए। मैले सोधेँ, को त्यो मान्छे? कि म उसलाई चिन्छु? उसले भन्दै थिए, त उसलाई राम्ररी चिन्छेस्। मेरो उत्सुकता बढ्दै गयो। को त्यो मान्छे, छिटो भन् त। आफूलाई सुन्नलाई कति आतुर भइसक्यो, छिटो भन्न, कमसेकम उसको नाम त भनिदे।
एकैछिन सुनिताले मेरो अनुहार हेरिरहे र भने, आकाश। उसको मुखबाट आकाशको नाम सुन्ने बित्तिकै म छाँगाबाट खसे झैँ भएँ। मेरो ओठ मुख सुके झैँ भयो। केही बोल्नै सकिनँ। त्यसै त्यसै रुन मन लाग्यो, भक्कानीहरू रुन मन लाग्यो। तर सम्हाले आफूलाई। मैले आफ्नो हृदयमा दन्किरहेको पीडाको ज्वालालाई बाहिर निस्किन दिइनँ। बडो कठिनले बोले, के आकाशले पनि तँलाई माया गर्छ सुनिता? मेरो आवाज डगमगायो। उत्तर सुन्न साहस थिएन। बडो मुस्किल भइरहेको थियो आफूलाई सम्हाल्न। तर सुनितालाई मेरो वेदना र छटपटीको कुनै महसुस भइरहेकै थिएन। उनी त टाढा टाढा क्षितिजलाई निहाल्दै बोल्दै थिए। थाहा छैन उसले मलाई चाहन्छ कि चाहँदैन, तर म उसलाई चाहन्छु। म यति चाहन्छु, यति चाहन्छु कि उसलाई म बयानै गर्न सक्दिनँ निशा। सुनिताले के बोली के के भने मेरो कानले सुनेर पनि केही सुनिरहेको थिएन, अथवा भनौँ सुन्नै चाहेन। मेरो दिमाग एकदम शून्यमा हराइरहेको थियो। म बेसरी चिच्याइ चिच्याइ रुन चाहन्थेँ, तर म रुन पनि सकिरहेकी थिइनँ। मेरो आँखाबाट आँसु झर्न पनि सकिनँ। मुटुभित्र कता कता दुखी चाहिँ भइरह्यो। यस्तो लाग्दै थियो मानौ मेरो मुटु घाँटीमै अड्किन आइपुगेको छ। यस्तो पीडा र उकुस मुकुस त मेरो जिन्दगीमा कहिले भएको थिएन। सुनिता अझै बोल्दै थिए, निशा, तैँले आकाशसँग मेरो कुरा गर्नुपर्छ। म के बोलौँ, के भनौँ सुनितालाई? म जे भन्न आएकी थिएँ त्यो त अब सम्भव नै छैन। म के गरौँ? एकछिनपछि आफूलाई सम्हाले मैले। बोले, यदि आकाशले अस्वीकार गर्यो भने? मेरो कुरा टुङ्गिन नपाउँदै बोली, म आत्महत्या गर्छु। मैले गाली गरेँ उसलाई, सुनिता के कुरा गरे कि त्यस्तो? आँखाभरि आँसु पारेर बोली ऊ, यदि आकाशले अस्वीकार गर्यो भने मैले बाँचेर केही फाइदा छैन। म आकाश बिना एक पल पनि बाँच्ने कल्पना गर्न सक्दिनँ निशा। म आकाशलाई धेरै माया गर्छु, आफूलाई भन्दा पनि बढी। सुनिताको एक एक शब्दले मलाई मुटुमा काँडा बिझाए झैँ भइरह्यो। रिङ्गटा लागे झैँ भयो। दुवै हातले टाउको समाए। यो धरती, यो आकाश, यो पृथ्वी नै कम्पायमान भए झैँ भयो। मैले उसलाई सम्झाइ बुझाइ गरेँ, तर ऊ मानिन। आकाशसँग कुरा गर्ने वचन दिएँ मैले। त्यसपछि ऊ शान्त भए र हामी घर फर्कियौँ। सुनिताले भनेको सबै कुरा मैले भोलिपल्ट नै आकाशलाई बताएँ। सुनितालाई अपनाऊ भनेर बिन्ती गरेँ। आकाश मेरो कुरा सुनेर साह्रै रिसायो। एक चड्कन हान्यो गालामा। रिसले दारा किट्दै भन्दै थियो आकाश, मेरो माया बजारमा बेचेर राखिएको कुनै खेलौना होइन। कहिले यसको हातमा त कहिले उसको हातमा पुगोस्। कि मेरो प्रेम कुनै बिकाउ पुतली हो जो तिमीले किनेकी थियौ? सुनितालाई राम्रो लाग्यो र उसले किन्न खोज्यो र तिमीले बेच्न खोज्ने? अरे म मान्छे हुँ, मान्छे। तिमी दुई सङ्गिनीको खेलौना होइन म, बुझ्यौ? एकले अर्कोलाई उपहार दिने म कुनै वस्तु होइन। कुवा कुवा रोयो आकाश, मानौ ऊ कुनै दुधे बालक हो। आकाशले लगाएको अघिको चड्कनले दुखेन बरु उसको आँसुले साह्रै पोल्यो मलाई। भक्कानो छोडेर रुन मन लाग्यो। सागरका लहर चाहिँ उर्लिएर बगेका यी आँसुले रोकिने नामै लिन मानेनन्, बगिरह्यो निरन्तर। मेरो दिमागले केही सोच्नै सकेन। एकातिर सुनिता, बाल्यकालदेखिको साथी, अर्कोतिर आकाश, मेरो आत्मा, मेरो जिन्दगी। म दुवैलाई चाहन्छु, म दुवैलाई त्याग्न सक्दिनँ। दुवैको माया बराबर लाग्छ मलाई। हे भगवान, म के गरौँ? मलाई कुनै उपाय बताऊ, मलाई सही मार्ग देखाऊ। आकाशलाई मनाउन मैले धेरै कोसिस गरेँ, तर सकिनँ। म आफै थाकेँ, आफै हारेँ।
सुनितालाई भेट्यो, आकाशसँग तैँले कुरै गरिनस्, त मेरो खुसी हेर्नै चाहँदैनस् भनेर रिसाउँथे। आकाशसँग कुरा गर्यो, अबदेखि सुनिताको स मात्र पनि तिम्रो मुखबाट निस्कियो भने आकाश मर्यो भन्ने ठान्नु भनेर रिसाउँथ्यो। म साह्रै अन्यलमा परेकी थिएँ। दुई ढुङ्गाको तरुल जस्तै भएको छ मेरो हालत। एकातिर आत्मीय साथी सुनिता, अर्कोतिर जीवन साथी। दुवैको मन रुवाउन सक्दिनँ म। के गर्ने कसो गर्ने भनेर सोच्दा सोच्दै म पागल हुन लागिसकेँ। मैले आज पनि धेरै सोचेँ। अन्तमा हृदयलाई कठोर पारेर एउटा निर्णय गरेँ। थाहा छैन सही गरे या गलत। मेरो निर्णय यो थियो कि जसरी हुन्छ म आकाश र सुनिताको जिन्दगीबाट टाढा जानुपर्छ। आफ्नो स्वार्थको लागि मैले साथीलाई रुवाउनुहुन्न, उनीहरूको मिलन गराउनुपर्छ मैले। यति सोचेर मैले विजयलाई फोन गरेँ। विजय मेरो घरमा तुरुन्तै आइपुग्यो। विजय आकाशको अति नै मिल्ने साथी हो। हामी एउटै क्याम्पस पढ्थ्यौँ। मैले विजयसँग एउटा सहयोग मागेँ। मैले भने, विजय, म आकाशको नजरबाट गिर्न चाहन्छु। म चाहन्छु कि उसले मलाई घृणा गरोस्, थुकोस्, मेरो नामलाई समेत तिरस्कार गरोस्। मेरो कुरा सुनेर छक्क पऱ्यो विजय। पागल भएको छौ तिमी, के भनेको यस्तो? विजयले यस्तो गर्नुको कारण सोध्यो। मैले नढाँटिकन सुनिता र आकाशको सब कुरा भनिदिएँ। ऊ बोल्यो, हुन्न निशा, म यो गर्न सक्दिनँ। म तिमीलाई यति ठुलो बलिदान गर्न दिने छैन। यो अन्याय हो। तिमीले आकाशसँग प्रेम गरेकी हौ, कुनै अपराध गरेकी छैनौ। फेरि आफूले आफैलाई यति ठुलो सजाय किन दिन खोज्दैछौ? अह, म तिम्रो कुरा मान्न सक्दिनँ। मैले रुँदै विजयको खुट्टा समाएँ। बिन्ती छ विजय, मलाई मद्दत गर प्लिज। तिमीले त मलाई बुझ्दैनौ भने अरू कसले बुझ्ला? विजयले मलाई उठायो, मेरो आँखामा निहालेर हेर्दै बोल्यो, ठिक छ, जस्तो तिमी भन्छौ त्यस्तै गर्नेछु। मैले विजयको आँखामा छछल्किएका आँसु देखेँ। विजय गयो, अलि पर पुगेर टक्क अड्यो र फरक्क फर्केर हेऱ्यो अनि बोल्यो, के यो तिम्रो अन्तिम निर्णय हो? मैले हो भनेर टाउको हल्लाएँ। अनि बोल्यो, तिमी नारीको रूपमा कुनै देवी हौ जो बाटो भुलेर मान्छेको रूपमा यस धरतीमा जन्मिन पुग्यौ। विजयले भर्र आँसु झार्यो र सरासर गयो। म विजय गएको हेरिरहेँ। मैले बुवा आमालाई पोखरा जान्छु भने। पोखरा मेरो मामा घर। कलेज बिदा छ, केही दिन मामा घर बस्छु भनेपछि उहाँहरूले स्वीकृति दिनुभयो। भोलिपल्ट विजयले मलाई बस पार्कसम्म पुर्याउन आयो। उसको अनुहार मलिन देखिन्थ्यो। मेरो घरका परिवारलाई पोखरा जाने जुनसुकै कारण बताएको भए पनि वास्तविक कारण विजय र म बाहेक अरू कसैलाई थाहा थिएन। बाटोभरि विजय केही बोलेन, चुपचाप ट्याक्सीको झ्यालबाट बाहिर हेरिरह्यो। उसले मेरो मुखमा हेर्नै सकिरहेको थिएन। छिनछिनमा चाल नपाउने किसिमले आँसु पुछ्थ्यो। मैले बोलाएँ उसलाई, विजय। विजयले पुलुक्क मलाई हेऱ्यो। उसका आँखाबाट आँसुका धारा बहिरहेको थियो। आँसु पुछिदिँदै भने मैले, विजय कस्तो तिमी त किन रोएको? यति धेरै कमजोर नभन विजय, तिम्रो आँसुले मलाई कमजोर बनाउँछ। मेरो कुरा सुनेर विजय केही बोलेन, बस उता फर्केर आँसु पुस्न थाल्यो। बस पार्क पुगेर पोखरा जाने बस चढे। विजय पनि सँगै आएर मेरो सिटसँगै बस्यो। विजय त साँच्चै बच्चा जस्तै लाग्यो मलाई। हरपल आँखाबाट आँसु झारिरहने। मैले भने, आकाश र सुनिताको बिहे गरिदिने जिम्मा तिमीलाई दिएर जाँदैछु विजय। मैले घाँटीमा लगाइराखेको लकेट फुकाले र विजयको हातमा दिँदै बोले, यो मेरो मायाको चिनो, आकाशसम्म पुर्याइदिनु।
विजय रिसले जुरुक्क उठेर बोल्यो, निशा तिमी मान्छे हो कि पत्थर हो? मैले छुट्याउनै सकिनँ। यति भनेर ओर्लियो र म बसेको झ्याल मुनि आएर उभियो। बस कुर्न थाल्यो। विजयको आँसु पुछिदिए। मुस्कुराएर भने मैले, विजय कमसेकम जाने बेला हाँसेर त बिदा गर मलाई। विजय झनै रुन थाल्यो। मेरो केस सुमसुम्यायो र बोल्यो, निशा के छुट्टिने बेलामा एकपटक मलाई दाई भन्न सक्दैनौ? सिरिङ्ग भए म। अघिदेखि बडो मुस्किलले आफूलाई सम्हालिराखेकी थिएँ। आफ्नो मनलाई ढुङ्गा झैँ कठोर बनाउने कोसिस गरिरहेकी थिएँ। विजयको कुरा सुनेर मेरो धैर्यको बाँध टुट्यो। आफूलाई सम्हाल्न सकिनँ। मैले आँसु थाम्न सकिनँ। दाई, मैले दाई भनेर सम्बोधन गरेपछि विजय मुस्कुरायो। मेरो शिरमा आशीर्वाद रूपी हात राखिदियो। अघिसम्म विजय रोएको थियो, अब म रोइरहेकी थिएँ। विजयले मेरो हात थपथपाइरह्यो। बस अघि बढ्यो। विजयको र मेरो हात क्रमशः छुट्दै गयो। विजय उभिएर हात हल्लाइरह्यो। मेरो आँसुले रोकिने नामै लिएन। म अगाडिको सिटमा घोप्टिएर कुहा कुहा रुन थालेँ। पोखरा गएपछि मैले मोबाइल अफ गरेँ। पुरै सम्पर्कविहीन भएर बसेँ। मोबाइल अन गरेर सिर्फ विजयसँग कुरा गर्थेँ अनि तुरुन्तै मोबाइल अफ गरिदिन्थेँ। म पत्थर थिइनँ, तर पत्थर बन्ने नाटक गरिरहेँ। करिब 15-16 दिनपछि विजयले फोन गर्यो। भन्यो, तिमीले जुन कामको जिम्मा दिएर गएकी थियौ त्यो मैले पुरा गरिसकेँ, तिमी काठमाडौँ फर्क। विजयको कुरा सुनेर मैले शान्तिको सास फेरेँ। भोलिपल्टै काठमाडौँ फर्केँ म। बाटोभरि मनमा अनेकौं कुरा खेल्न थाले। विजयले यति छिटो आकाश र सुनिताको बिहे गराउन सक्यो कि यति छिटो आकाशले विजयको कुरा मान्यो? दिमाग भन्थ्यो सब सम्भव छ, तर मन भन्थ्यो यो हुनै सक्दैन, यति छिटो आकाशले मलाई बिर्सिन सक्दैन। कतै विजयले झुट बोलेर मलाई काठमाडौँ बोलाएको त होइन। मन र दिमागसँग लड्दा लड्दै कुन बेला बस पार्क आइपुगे पत्तै पाइनँ। बसबाट ओर्लिएर म विजयलाई खोज्न थालेँ। विजयलाई नदेख्दा मन खिन्न भयो। म सरासर ट्याक्सी भएतिर अघि बढेँ। निशा, कसैले बोलायो। मैले फरक्क फर्केर हेरेँ। विजय, आकाश र सुनिता उभिएका थिए। म झसङ्ग भएँ। रातो साडी, सिउँदोमा सिन्दुर, गलामा तिलरी सहितको रातो पोते लगाएर सुनिता आकाशको साथमा उभिएकी थिए। मेरा आँखा रसाए, मुटु फुट्ला चाहिँ भयो। भक्कानिएर रुन मन लाग्यो, तर तुरुन्तै सम्हाले आफूलाई। यसमा आकाश र सुनिताको के गल्ती? मैले नै त चाहेको कुरा हो यो। म उनीहरूको अगाडि एउटा अपराधी चाहिँ उभिरहेँ। त्यसै त्यसै कामिरहेकी थिएँ म। मेरा नयन आफसे आफै झुक्यो। मेरा आँखाहरू आँसुले भरि केही बोल्नै सकिनँ, केवल निहुरिरहे। निशा भन्दै सुनिताले मलाई अँगालो मारिन्। त मलाई यति धेरै माया गर्छस् भनेर सोचेकी पनि थिइनँ। Thank you रोइन् सुनिता। मैले उसलाई कङ्ग्रेचुलेसन भने। उसले अँगालोबाट छुट्टिँदै भने thank you. मैले पुलुक्क आकाशलाई हेरेँ। ऊ मेरो अगाडि आएर उभियो। मेरो नजर झुके। मैले के अपराध गरेँ निशा? कुन गल्तीको सजाय दियो तिमीले मलाई? बोल न निशा, के तिमीलाई माया गर्नु मेरो भुल थियो? बोल न, जवाफ देऊ मलाई। आकाश बोलिरह्यो, प्रश्नमाथि प्रश्न गरिरह्यो। कुनै जवाफ थिएन मसँग। म चुपचाप हेरिरहेँ।
आँखाबाट आँसु झरेर उसका गालाहरू भिजाउँदै थिए। उसको आँसु पुस्न मैले हात बढाएँ, तर म यो के गर्दैछु आफैलाई प्रश्न गरेँ। मेरो हात बिचैमा रोकियो। मलाई अब त्यो अधिकार छैन, किनकि अब आकाश सुनिताको हो, मेरो होइन। विजय मेरो अगाडि आयो। मैले आफूलाई सम्हाल्न सकिनँ। मेरो धैर्यको बाँध टुट्यो। विजयलाई अँगालो मारेर बक्कानिएर रुन थाले। विजयले मेरो कपाल सुमसुमाउँदै बोल्यो, मलाई माफ गरिदेऊ बहिनी, मैले आकाशको हृदयमा तिम्रो लागि घृणा र तिरस्कार भर्न सकिनँ। म तिम्रो दाजु हुँ, कुनै शत्रु होइन। मबाट यो पाप हुन सकेन। I am sorry. विजयको कुरा सुनेर लगभग पागल चाहिँ भएँ म। सुनिता बोली, तैँले आफ्नो साथीलाई चिन्नै सकिनछस्। तैँले एकपटक म आकाशलाई चाहन्छु भनिदिएको भए म खुसी खुसी तिमीहरूको बाटोबाट हटिदिन्थेँ। पागल चाहिँ भएँ म। यसको मतलब विजय, तिमीले मसँग झुट बोल्यौ। आकाश र सुनिताको बिहे गरिदिए भनेर मलाई धोका दियौ। मेरो दिमाग रन्थनियो। आकाश र सुनिताको बिहे गरिदिए भनेको कुरा अनि सुनिताले लगाएको सिन्दुर पोते, यो सब नाटक थियो। मेरो आँखाबाट बर्र आँसु झऱ्यो। एकपटक तिनैजनाको अनुहारमा हेरे, आँसु पुछे अनि ब्याग बोकेर सरासर अघि बढे। निशा, आफ्नो दाजु भाउजूलाई नयाँ जीवनको शुभकामना दिन्नस्? टक्क रोकिएँ म। सुनिताको कुरा सुनेर छक्क परे। दाजु भाउजू? मैले फरक्क फर्केर हेरेँ। आकाश मुस्कुराइरहेको थियो। विजयले भन्यो, मैले तिमीले भने चाहिँ सुनिताको बिहे गरिदिएँ, तर आकाशसँग होइन, सुनितासँग मैले बिहे गरेँ निशा। सुनिताले अघि बढेर मलाई अङ्कमाल गरिन्। मैले आकाशसँग बिहे गरेको भए एउटा होइन दुई दुईजना बेस्ट फ्रेन्ड गुमाउँथे। तिमीहरूलाई छुट्याएको भए मलाई पाप लाग्थ्यो निशा। त्यो पाप गर्नबाट मलाई विजयले बचायो। Thank you Vijay. विजयले मेरो शिरमा हात राखेर बोल्यो, बहिनी मानेको छु, उसको हर सुख दुःखको जिम्मेवारी उठाउनु मेरो कर्तव्य हो, होइन त जवाई साहब? मैले पुलुक्क आकाशलाई हेरेँ, मुस्कुरायो। उसको खुसी उसको आँखामा टलपलाइरहेको थियो र ओठमा मुस्कान दौडिरहेको थियो। उसले दुवै हात खोलेर मुस्कुरायो। मलाई अङ्गालोमा बाँध्न आतुर थिए उसका हातहरू। उसले इसाराले मलाई बोलायो। म दौडिएर उसको न्यानो अङ्गालोमा बाँधिन पुगेँ। ऊ खुसीले गदगद भयो। मैले आकाशलाई यसरी अङ्गालो मारे। आकाशको अङ्गालोबाट अब म कहिल्यै छुट्न चाहन्न। जिन्दगीभर उसको साथ छोड्ने छैन, कहिल्यै छोड्ने छैन, कदापि छोड्ने छैन। आफैसँग बाचा गरिरहे गरिरहे। साथीहरू, आजको कथा यहीँ सकियो। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ। नमस्कार।